हेलो साथीहरू, नमस्कार। Welcome to our YouTube channel. मैले चाहिँ लामो समय पछाडि सानो भिडियो लिएर आएको छु। लप्सीको अचार बनाएको थिएँ। त्यही हामीलाई चाहिँ दिदी, रबिन दाई र सुशीला दिदीहरूकोबाट यो उपलब्ध भएको थियो। त्यसपछि ल्याएर चाहिँ हामी आमा छोरा भएर राम्रोसँग पाँच छ फेरि यसलाई धोयौँ। अनि पाँच छ फेरि धोइसके पछाडि मजाले पखाले पछाडि चाहिँ आगो फुकेर अनि यसलाई बनायौँ। प्रोसेसमा चाहिँ उसिनेर, उसिनिसके पछाडि 5-10 मिनट जति उसिनेपछि हुन्छ। त्यसपछि उसिनेर मैले बोक्रा सोक्रा ताछेँ राम्रोसँग, बाबुलाई सुताएर। फेरि बाबु सँगसँगै सँगसँगै गर्छ, केही गर्न दिन्न। अनि यसको लागि चाहिँ मैले लप्सीको अचार बनाउनलाई चाहिँ एउटा त लप्सी नै चाहियो। त्यस पछाडि चाहिँ मैले ज्वानो राखेको छु, त्यसपछि मेथी राखेको छु, अनि जिरा राखेको छु, कालो जिरा राखेको छु, अनि खुर्सानी, काश्मिरी खुर्सानी भए हुन्छ, मेथी पनि राख्नु होला, हिङ पनि राखेको छु, डाइजेस्ट गराउँछ, अनि कालो जिरा भनेर त्यो पनि राखेको छु। अनि त्यसको लागि अनि भेली चाहियो, अनि तोरीको तेल चाहियो, अनि हल्का नुन पनि राख्नुपर्छ। अनि त्यति गरिसकेपछि चाहिँ लप्सीको अचार बन्छ। तोरीको तेल तताउने मजाले, त्यसपछि यसरी राखेर मजाले चलाउने। यो चाहिँ सुरुमा सुक्खा सुक्खा जस्तो हुन्छ, तर भेली पग्लिसके पछाडि चाहिँ यस्तो हुन्छ, एकदमै चिप्के चिप्के जस्तो, एकदमै मिठो भएको थियो साथीहरू, होइन? यो चाहिँ जाडोमा एकदमै राम्रो हुन्छ। तपाईँहरूसँग लप्सी छ, नजिकै पाइन्छ भने चाहिँ अचार लगाएर खान सक्नुहुन्छ। यो चाहिँ स्वास्थ्यका लागि पनि राम्रो हुने र खानालाई पनि मिठो हुन्छ साथीहरू। मैले चाहिँ 5 केजी लगभग लप्सीलाई यताउता गर्दा 3.5, 3 केजी जति भएको थियो होला। अनि 1.5 केजी चाहिँ भेली राख्न पर्यो। मैले चाहिँ 1.5 केजी राख्दाखेरि चाहिँ एकदम राम्रो भएको थियो साथीहरू। है त साथीहरू, आजलाई यति नै। फेरि अर्को भ्लग लिएर आउनेछु। Stay tuned, keep loving, keep supporting.
Thank you for watching. Keep loving, keep supporting. Bye.